पुरानो अलिक च्यातिने गर्ने भयो, छिटो च्यातिने क्या अरूभन्दा पनि। हेलो हेलो, ला किन तर्सेको? यो हल्का जम्प हान्न खोज्दाखेरि चाहिँ मेरो मुखबाट खिच्किहाल्नु होला सायद, छुट्टिन्छ क्या दुइटा एकै ठाउँमा आएर जोडिदिनु रहेछ। यहाँबाट चाहिँ हो कि जुन बाटो आएको त्यही बाटो फर्किए। Nice one, nice one. ल बाटो त राम्रै रहेछ र त। Welcome छ साथीहरू सबैजनालाई। आज चाहिँ म आएको छु झन्डी डाँडामा। यो चाहिँ झापामा कन्काई नगरपालिकादेखि माथि, दोमुखादेखि अलि माथि रहेछ। तिनजना आएको, साइकलमा आएको। आउनु चाहिँ साइकल तल राखेको छ, यहाँ आउँदैन रहेछ, हिँड्नै पर्ने। अब यहाँबाट चाहिँ हामी फर्किन लागेको। ल त्यही हो। ल यस्तो रहेछ वरिपरि चाहिँ हरियाली शीतल। त्यही भ्यू हेर्ने ठाउँ चाहिँ अलिकति घाम लाग्ने रहेछ यता माथि, त्यहाँ चाहिँ घाम लाग्यो। अब यता चाहिँ बस्नलाई चाहिँ सजिलो। अब यताबाट नै रहेछ फर्किने, यताबाट नै फर्किने छ। दुईजना दाइहरू तिनजनाको टक्कसँगले अब फर्किने होइन त हामी, त्यस्तो खासै केही रहेन रहेछ। अब फर्किहाल्ने अब यहाँबाट। ल त्यही हो। अब फर्किन चाहिँ हामी अब तल बाटो के अरे गाडी हिँड्ने बाटो पनि रहेछ, तर हामी चाहिँ उयो ट्रेल बाटो पनि छ, हाइकिङ गर्ने बाटो, गाडी हिँड्ने बाटो पनि रहेछ। अब आउँदाखेरि हामी गाडी हिँड्ने बाटै आएको, बेस ठुलै थियो, अटो सटो आउने बाटो रहेछ, बाइकहरू कुद्ने बाटो। अब फर्किँदा चाहिँ हामी हाइक गर्ने बाटो झर्छौँ। अब कस्तो छ हेर्ने साइकलमा, अब त्यही हो। ल अब चाहिँ फर्किसक्यो। अब त्यहाँ तल साइकल राखेको ठाउँ छ, त्यहाँ चाहिँ अब हामी खाजा खान्छौँ, किनकि बिहान हामीले झिलझिलेमा खाएर आएको थियौँ। घरमा पनि अलिकति यसो बिस्कुट र कफी चाहिँ खाएर आएको थिएँ। झिलझिलेमा आएर हेभी नै खाएर आएको थियौँ खानु चाहिँ, अन्डा र चना। अब यहाँबाट त्यहाँनिर साइकल राखेको ठाउँमा खाजा खाने, अनि त्यहाँबाट चाहिँ साइकलबाट एकदम डाउन डाउनै लाने। त्यसमा चाहिँ भिडियोलाई हेरेर माया गरिदिनु होला, ल लाइक सेयर गरिदिनु है त। मान्छेहरू आउने क्रम चाहिँ जारी नै रहेछ। जस बाटो चाहिँ डेन्जर डेन्जरै छ हिँड्नलाई चाहिँ। साइकल ल्याएको भए त झन् बोकेर ल्याउने बोकेरै झार्ने हुन्थ्यो, त्यही भएर नल्याएको। ल यो चाहिँ कन्काई हो ठुलो, हाम्रो माई अस्ति बाइक पूजा यहीँ भएको थियो। ल हामी चाहिँ झन्डी डाँडाबाट तल झरिसक्यौँ। साइकल चाहिँ यहीँ तलै राखेको थियौँ। अब यहाँबाट पनि जान मिल्ने रहेछ, यहाँ माथि माथिबाट, यतै माथिबाट, अनि अता अलि अलि परबाट पनि उ त्यो डाँडाबाट चाहिँ ठ्याक्कै भेट्ने रहेछ त्यहीँनिर छेउमा। यो डाँडामा ठ्याक्कै यो डाँडामा रहेछ कि। हामी चाहिँ अघि यहाँबाट माथि चढेको थियौँ, त्यहाँबाट तल झऱ्यौँ, यता जाँदैन भन्नुभयो, त्यताबाट पनि गयौँ, त्यता पनि चढ्दैन रहेछ। अब त्यही हो, दाइहरू आउँदै हुन्छ, म चाहिँ यहाँ तल आइसकेँ साइकल लिएर, दाइहरू चाहिँ यहाँबाट आउँदै हुन्छ। साइकलबाट आउनुभयो दाइहरू। ल अब यहाँबाट सट्ट फर्किने। ल यहाँबाट जाउँ जाउँ होइन त। ल ए के भयो कान्छा, के भयो? हाम्रो घर कस्तो रहेछ। ल जाउँ है, let's go let's go कान्छो बाई। ल हामी चाहिँ झन्डी डाँडाबाट पनि झरिसक्यौँ। अब ओह्रालो ओह्रालो पर्ने जान्छ हामीलाई। अब यो बाटो त्यहाँ जोडिन्छ, ट्रेल बाटो र गाडी जाने बाटो। ल ए ल युप। ल मैले चाहिँ हल्का साइकलमा चेन्ज बनाएको छु, यो फेरेको छु।
ह्यान्डल ग्रिप अनि ग्लोभ्स पनि नयाँ लिएर छु, नयाँ लिएको छु। पुरानो अलिक च्यातिने गर्ने भयो, छिटो च्यातिने क्या अरूभन्दा पनि। हेलो हेलो, ला किन तर्सेको? Thank you अरे क्या, बिग फ्यान भन्थ्यो। हिँडेर त के हुनु, बिग फ्यानहरू अरे, Big fan, big fan. Camera देखेपछि बिग फ्यान भन्छ सबैले, त्यति नै हो। तर्से यार त्यहाँ त, एउटा केटी तर्सी सब तर्स्यो नि। यहाँबाट होइन नि, अर्कोबाट चाहिँ हो नि। ल तिनीहरू पुगेकै छैन अझै। अघि तलको उयसमा फलैजामा थियो, अहिले यहाँ मात्र आइपुग्छ नि त। बिस्तारै बिस्तारै। यो हल्का जम्प हान्न खोज्दाखेरि चाहिँ मेरो मुखबाट उही निस्किहाल्छ। सही सही सही। भर्खर मान्छे आउनु थालेको हो क्या हो, आउने जाने त भइरहेको रहेछ तर। Yes sir. Jhandi Danda trail, Jhandi trail, Jhandi trail. हल्का यत्रै छ ट्रेल चाहिँ, टेम्पो आँटिहाल्छ, ठिक्कैको छ छन चाहिँ, यत्रै छ ट्रेल त। अब तल गएपछि चाहिँ कस्तो, योभन्दा पनि सानो होला सायद, छुट्टिन्छ क्या दुइटा, एकै ठाउँमा आएर जोडिँदो रहेछ। Nice sir, nice sir, nice sir. अब यहाँबाट चाहिँ होला कस्तो ओह्रालो छ नि यहाँ त। यहाँबाट चाहिँ हो कि अघि त हामी अब यो बाटोबाट आएको नि त, रोडे रोड। अब यता ट्रेलबाट चाहिँ यताबाट जान्छ भन्ने कुरा सुनेको, थाहा चाहिँ छैन अझै, अफिसियल पनि छैन कसैलाई कस्तो छ भन्ने कुरा हो। अब त्यो पनि हेरौँ न कस्तो रहेछ भन्ने कुरो। ए बाटो त रहेछ, कस्तो रहेछ, यत्तिकै भए पनि ठिकै छ। यही हो नि तलबाट जाने बाटो है, तलबाट आउने बाटो यही हो है, हिँड्दै आउने। उकालोमा चाहिँ झ्याउ भयो फेरि। खोला पनि तर्नुपर्छ कि के छ? पर्दैन है, त्यही त अर्कोतिरको बाटोको भनेको होला क्या त्यो है। ल लट्टा झट्टामा चाहिँ लड्ने रहेछ। ऊ त्यहाँ त के छ, बाटै जस्तो छ त। जा जा जा।
कता यता हो? ए सकिँदैन होला, लेउ लाग्यो अरे एक बोदे। ल बाटो त राम्रै रहेछ र त। दाइ चिप्लो छ चिप्लो। हामी चाहिँ यो बाटो चाहिँ एकदम लेउ भयो, यहाँमा झन्डै लडे पनि चिप्लियो पनि। अब यता चाहिँ हाइकिङ गर्ने चाहिँ बाटो सुइटेबल रहेछ। बहिनीहरू को को यहाँनिर भेट भएको जाँदैछ। यता माथि जाँदैछौँ हामी चाहिँ फेरि, अब उताकै बाटो जाने भयौँ। अब गाह्रो रहेछ एकदम, यहाँ लडिने रहेछ, धेरै हाई चान्स छ लड्ने पुरै। अब यहाँ हेर्नु त कस्तो छ बाटो, यस्तो छ बाटो। अब यहाँनिर यो लेउमा लाग्यो क्या, फेरि यहाँ स्लिप हान्ने रहेछ पुरै। यहाँ हिँड्नै गाह्रो है, चिप्लिरहेको खुट्टा पुरै त्यस्तो रहेछ। अनि हैट तेरिका बाटै रहेन रहेछ उता त। लगिदिनु के? ल अब चाहिँ हाम्रो बाटो यही भयो, किनकि उताको बाटो भएन राम्रो, यताकै बाटो हान्ने हो। अब यहाँ ब्रेक धेरै लाउने पर्छ, झर्ला नि ब्रेक। खोइ छोड, म अगाडि जान्छु। कताबाट? लेफ्टबाट गएँ ल, बिस्तारै आइज है। ए बाइकलाई नै गाह्रो छ, बाइकै कस्तो गाह्रो तरिकाले गइरहेछ क्या। यहाँनिर ओभरटेक गरिहाल्छु म। ल धन्यवाद। गयो गयो गयो। यहीँ ठिक रहेछ हामीलाई त। यहाँ अलिकति उल्टेलाए, अलिकति त्यहाँनिर कुलो रहेछ हो, त्यसमा चाहिँ अप्ठ्यारो। यहाँनिर अझ ठिक छ। Nice one, nice one. जुन बाटो आएको त्यही बाटो फर्किएँ। फेरि पुरै ठाडो छ क्या यो, ठाडो ओह्रालो छ। अघि आउँदा पुरै उकालो थियो, हिँड्दै आउनु पऱ्यो कति ठाउँ त, कुदाउन नै कुदाइयो। ओहो सेट सेट आइपुगिसक्यो त नि। धेरै टाढै हुँदैन क्या यो, 2-4 किलोमिटर हो नि। माथि जाँदा मात्रै अलि उयो हुन्छ। आइसकिहाल्यो नि। आउँदैछ कि छैन? आइज आइज, औँलै देखिसक्यो मेरो त। हैट। राम्री नै छु फुलभन्दा। Nice one, nice one. Yes, sir. औँलै दुखिसक्यो, यता माथि छैन। मेरो त औँलै दुखिसक्यो। ए भित्रबाट छिर्छ अनि।
आमामा, अनि हामीलाई के भेट्थ्यो होला र तिनीहरूले है? हामी त पुगिसक्यौँ त तल। ए यहाँ आइसक्यौँ अनि। सही हो, सही हो, सही हो। हाइक गर्नेहरूले भेट्दैन नि, पर्खिमै एकछिन। यो त चुली पोखरी भन्दा नि सानो छ जस्तो छ त थोरै। झन्डी डाँडा, झन्डी डाँडा, झन्डी डाँडा। उकालो त सकियो त अब त, यही गाउँको बाटो मात्रै हो अब। यहाँ त हल्का अलिकति होला सायद, धेरैमा छैन। अब त गाउँ पो आइसक्यो। यही बाटो हो। ए अब तल हो नि दाइ नि, राइट राइट। ए अँ हो त, अँ हो, अघि यहीँबाट आएको झन्डी डाँडा। आइसक्यो साथीभाइहरू, हामी त त्यस्तो गाह्रै रहेन रहेछ, गाह्रो पनि थिएन, धेरै उकालो पनि थिएन। पछि सही हान्नुभयो त पछाडि। ल आइपुग्यो झन्डी डाँडाबाट तल। ल ल तल आइसक्यो। अब हामी दोमुखा हुँदै जान्छौँ। दोमुखा चाहिँ यहीँबाट सिधै रहेछ बाटो, फेरि उता सुरुङ्गा किन निस्किनु, यताबाट दोमुखा निस्किने, दोमुखाबाट उता के हो त्यो ठाउँको नाम, माई निस्किने, माईदेखि अलि तल अलि वरै पर्छ पर्न चाहिँ। ल क्यामेराले म तिम्रो फोटो खिचिदिन्छु ल। यताबाट नि आउँछ कि के है? हेलो। ए यहाँ आइसक्नु रहेछ त। अहिलेको दाइ त यहीँ हुँदो रहेछ त। कराउन त कराउँदैन बाहिर त फेरि। अलि अगाडि आउनु न तपाईँ, त्यो दुईतिर मान्छे भएपछि छिर्दैन।
यहाँ कस्तो रिँगाडा चलेको।
हस् हुन्छ हुन्छ, हल्लियो है यो। ल भाइहरूलाई अघि माथि देखेको थिएँ मैले, यहाँ आइसकेछन्। उडेर उडेर आयो क्या हो? अनि उडेर आयो जस्तो छ नि। कताबाट बाहिर निस्किने हो भने थाहा छैन अब। त्यो त कहाँ आइपुग्यो पुग्यो।
के भन्छ?
साइकलिस्ट। सेरे लाउने कताबाट हो? दोमुखा। हानिदिन्छु कि क्या हो, हानिदिउँ कि क्या हो? ल थुक्क। ल हामी चाहिँ दोमुखाबाट अब निस्किहाल्यौँ, निस्किसक्यौँ। अब यहाँबाट पिछे पिच माई पन्काई माई निस्किन्छ, त्यहाँबाट अब हामी सिधै घर जान्छौँ। अब दिउँसोको बाटो यस्तो गर्मी छ, शीतल त शीतलै छ, तर अब बाफिरहेको छ जिउहरू, यो पिचहरू बाफिरहेको छ, पुरै तातो हिँडाइरहेको हुन्छ। अब ल भिडियो यहाँसम्म हेरिराख्नु भएको छ भने लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूकै मायाले नयाँ नयाँ भिडियो बनाउन मन लाग्छ। Thank you so much for watching. Bye bye.